हेलो हेलो, नमस्ते, नमस्कार अनि लासो फ्याफुल्ला सँगसँगै हार्दिक स्वागत छ मेरो नयाँ भिडियोमा। म पनि सन्चै छु, तपाईहरु पनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। आज पनि फेरि छोटो भिडियो लिएर आएको छु भ्लगको रूपमा। नयाँ भिडियो छ, पक्कै पनि रमाइलो हुनेछ। अनि आउँदै गरेको दीपावलीको सबैजनालाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सबैको तिहार एकदम राम्रो होस्, देउसी भैलो राम्रोसँग खेल्नुहोला, सबैजनालाई शुभकामना छ। र हामी चाहिँ अब फेरि प्रोग्रामतिर जान लागिसकेका छौँ, अब हामी निक्लिन लागेका छौँ। भिडियोको अन्तिमसम्म हेरिदिनु होला। धेरै धेरै धन्यवाद।
यहाँहरू सम्पूर्णमा नमस्कार गर्न चाहन्छु। म मनप्रसाद राणा मगर, गण्डकी प्रदेश समन्वय परिषद कतारको महासचिव र आजको कार्यक्रमको सञ्चालक। हामीले तोकिएको समयभन्दा केही समय ढिलाइ गरेर अब कार्यक्रम सुरु गर्न गइरहेका छौँ। यहाँहरूलाई समयमा आइदिनु भएकोमा म सर्वप्रथम धन्यवाद दिन चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। सबभन्दा पहिले हामी बस्ने ठाउँलाई म यहाँहरूलाई के जानकारी राख्छु अनि त्यसपछि कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हामीले आज सधैँ जस्तो भन्दा कार्यक्रम हामीले सबै हाम्रो सभापति, प्रमुख अतिथिदेखि लिएर सबै विशेष अतिथि र उपस्थित महानुभावहरूलाई हामी सबैलाई मञ्चतिर फर्किने गरेर सबैलाई चाहिँ यसरी बस्ने व्यवस्थापन गरेका छौँ। र मेरो दायाँतर्फ यो रातो कुर्सीहरू भएको साइडमा चाहिँ पुरुष दाजुभाइहरूको लागि व्यवस्था गरिएको छ र यतापट्टि सेतो कुर्सी भएको साइडमा महिला दिदीबहिनीको लागि हामीले त्यो व्यवस्था गरेका छौँ। यदि परिवार हुनुहुन्छ भने यहाँहरूको स्वेच्छाले बस्न सक्नुहुन्छ, यो जानकारी गराउँदै त्यसपछि यतापट्टि मेरो राइट दाहिने हातको राइट साइडको यतापट्टि साइडमा वालपट्टिको साइडमा हाम्रो जति पनि कलाकार साथीहरू हुनुहुन्छ उहाँहरूको लागि व्यवस्थापन गरिएको छ बस्नका लागि। कृपया सम्पूर्ण कलाकार साथीहरू, वाद्यवादनका साथीहरू पनि यतापट्टि साइडमा बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आज मिति 17 सेप्टेम्बर 2025, विक्रम सम्वत 2082 साल असोज 31 गते, नेपाल सम्वत 1145, एकादशी शुक्रबार को दिनमा आज हामीले भर्खरै हामीले बिदाई गरेको बडादशैं र आउँदै गरेको तिहार,
हेलो, नमस्कार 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 है, स्वागत छ है मेरो ब्लगमा।
तिहारको शुभकामना है।
भाइटिका, नेपाल Samvat र छठ पर्वको यो चारवटा पर्वहरूलाई
Thank you.
त्यसै गरी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि तिहारको मोरी मोरी धन्यवाद, शुभकामना व्यक्त गर्न चाहन्छु।
समेटेर एकमुष्ट रूपमा हामीले गण्डकी प्रदेश समन्वय परिषद कतार र आबद्ध जिल्ला संस्थाहरूले संयुक्त रूपमा शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेका छौँ आज।
सबैको घरमा लक्ष्मीले बास गरोस्, देवीको आश गरुन् है सबैजनालाई एकदम।
र यो कार्यक्रमलाई अब म कति पनि ढिला नगरिकन औपचारिकतर्फ अगाडि बढाउन चाहन्छु। कृपया सबैले ताली बजाइदिनु होला। आज हामी शुभकामना आदान प्रदान र साङ्गीतिक माहौलमा छौँ। यो खुसीको माहौल छ। सबैजना खुसी भएर आजको कार्यक्रमलाई भव्य रूपमा, भव्य र सभ्य रूपमा हामी सम्पन्न गर्न गइरहेका छौँ। अब म यो चाडपर्वको बेलामा हामी धेरैजना हामी आफ्नो परिवारसँग स्वदेश फर्कने क्रम पनि हुन्छ। यद्यपि हाम्रो संस्थाका आदरणीय व्यक्तित्वहरू नेपालमा पनि हुनुहुन्छ र कतिपय आउँदै पनि हुनुहुन्छ र कतिपय विशेष कारणवश आजको यो कार्यक्रममा उपस्थित हुन सक्नुभएको छैन। यद्यपि म उहाँहरूको नाम यहाँ लिन गइरहेको छु। संरक्षक आदरणीय श्री हंसराज ढकालज्यू नेपाल हुनुहुन्छ। त्यसै गरी संरक्षक श्री राकेश श्रेष्ठज्यू, उहाँ पनि नेपाल बिदामा जानुभएको छ। त्यसै गरी प्रमुख सल्लाहकार रमेश पौडेलज्यू पनि उहाँ पनि बिदामा हुनुहुन्छ। त्यसपछि हामी यही माहौलमा हामी निवर्तमान अध्यक्ष सागर पौडेलज्यूलाई पनि हामी सम्झन चाहन्छौँ। हाम्रो विभिन्न नेपालमा हुने कार्यक्रमहरूमा उहाँ सरिक भएर हामीलाई सहयोग गरिरहनु भएको छ, यो संस्थालाई माया गरिरहनु भएको छ।
त्यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गैरावासी नेपाली संघ राष्ट्रिय समन्वय परिषद कतारका द्वितीय उपाध्यक्ष आदरणीय सन्तोष पौडेलज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सार्वभौमै फैलिएका मेची महाकाली, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। सार्वभौमै फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
आजको कार्यक्रम समुद्घाटन भइसकेको छ, ब्यानर अनावरण भइसकेको छ।
धन्यवाद। गण्डकी प्रदेश समन्वय परिषद कतारको बडा दशैं तिहार नेपाल सम्बत 1146 एवं छठ पर्वको पावन अवसरमा संयुक्त शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम 2025। धन्यवाद।
एउटा प्रेम सद्भाव सहित यो फुललाई सबैले चाहिँ यसलाई ट्रान्सफर गर्दै जानुहोला, सबैलाई दिँदै जानुहोला। अब यो सँगै हाम्रो आजको कार्यक्रम सम्बन्धमा
2082 साल बडा दशैं तिहार नेपाल सम्बत 2046 एवं छठ पर्व पावन अवसरमा संयुक्त शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रमका अध्यक्षज्यू, आजको यस
कार्यक्रम लगत्तै फेरि ड्युटी जानुपर्ने भएको हुनाले उहाँको प्रस्तुतिलाई मैले अलिकति अगाडि सारेको छु र अबको सांस्कृतिक।
भएको छ। कहाँ भिडियो बना है? के के आइलाग्यो मलाई फेरि।
भए सम्बन्ध गङ्गाजल तिमीले याद गर्नेछौ।
भए सम्बन्ध गङ्गाजल तिमीले याद गर्नेछौ, फलाएमा बगरमा फल तिमीले याद गर्नेछौ, फलाएमा बगरमा फल तिमीले याद गर्नेछौ। हिँड्यौ सँगै गोरेटोमा छुट्यौ खुद मूल बाटोमा, हिँड्यौ सँगै गोरेटोमा छुट्यौ खुद मूल बाटोमा, सफरमा आउँदा खाडल तिमीले याद गर्नेछौ, फलाएमा बगरमा फल तिमीले याद गर्नेछौ। नदी झैँ बन्छु भन्दैमा, नदी झैँ बन्छु भन्दैमा नहप्काउ बगरलाई, नदी झैँ बन्छु भन्दैमा नहप्काउ बगरलाई, मरुस्थल मन भए जङ्गल, मरुस्थल मन भए जङ्गल तिमीले याद गर्नेछौ, सफरमा आउँदा खाडल तिमीले याद गर्नेछौ।
नमस्ते। हे उडी आयो रानी चरी शिवालयमा बस्यो, हे नजरैको तिर चलायो मुटुभित्रै बस्यो, ढाका राम्रो कान्छी बजारको, हे स्याङ्जाली ठिटोको हाँसै हजारको, हे पर्वते सानीको बोली हजारको। नमस्ते। फेरि पनि धेरै धेरै धन्यवाद रोशन दाईलाई, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब पनि म ढिलो नगरिकन म गायन प्रस्तुति लिएर आएको छु, सबैले नाचेर साथ दिनुहुन्छ कि हुँदैन? सुनिन है।
नमस्ते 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 नमस्कार सबैजनालाई नमस्ते छ है त। ह्याप्पी तिहार। धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, त्यसै गरी कार्यक्रमका सभा प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, सम्पूर्णलाई एकमुष्टमै नमस्ते नमस्कार छ। सबैजना खाना खानु हुँदै रहेछ। खाना खाने मौकामा एउटा गीत झ्याप्पैसँगले जाओस् न त, होइन? हुन्छ है त।
र अनुसारित हुने मैले पूर्ण विश्वास लिएको छु भन्दै मेरो दुई शब्द यति भन्छु। हस्त, धन्यवाद।
सुरु गर्छौँ र त्यसपछि हामी तल आउनेछौँ। सबैजना सरिक भइदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन म नयन शर्माज्यू र तारा विशीज्यू कृपया।
आहे प्रमुख अतिथि, आहे विशेष अतिथि, आहे दर्शकहरू, आहे वर्षै र दिनको, आहे तिहारैमा, आहे दुई चारजना, आहे रङको पीरा पनि हराउँछ यो मनको। तिहार आयो भैलाको रङको पीरा पनि हराउँछ यो मनको। तिहार आयो भैलाको रङको पीरा पनि हराउँछ यो मनको। तिहार आयो भैलाको रङको पीरा पनि हराउँछ यो मनको।
आहै मेरा साथी, आहै देउसी रे भन, आहै पुरानो रीति, आहै पुरानो थिति, आहै जोगाउन पर्छ,
भैलो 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 देउसी रे भैलो
आहै हाम्रो संस्कृति, आहै देशै छोडी, आहै परदेश आइयो, आहै वर्षै दिनको, आहै तिहारैमा, आहै देउसी र भैलो, आहै गाउन लाइयो, आहै हे मेरा दाई, आहै हे मेरा भाइ, आहै देउसी रे भन,
भैलो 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 भैलो
आहै कसैले नाच, आहै कसैले गाइदेऊ, आहै पछाडि हुने, आहै अगाडि आइदेऊ, आहै बसेका जति, आहै उठेर नाच्देऊ, आहै हे मेरा साथी, आहै मान्ने जना, आहै समाज सेवी, आहै पत्रकार, आहै कलाकार, आहै राष्ट्र प्रेमी, आहै दाजुभाइ, आहै दिदी बहिनी, आहै रमाउनु होला, आहै जो धेरै नाच्यो, आहै ऊ धेरै बाँच्यो, आहै जो धेरै हाँस्यो, आहै ऊ धेरै बाँच्यो, आहै हो कि होइन, आहै भन भन भाइ हो, आहै त्यसैमा भए, आहै दिउँसोभरि, आहै काम गरेर, आहै साँझ पाखा, आहै देउसी रे गाउन, आहै वल्लो गाउँदै, आहै पल्लो गाउँदै, आहै सातै गाउँ, आहै सयौँ घर, आहै गइन्थ्यो हामी, आहै रातै माटो, आहै चिप्लै बाटो, आहै लड्दै र पड्दै, आहै चारगौडा पर्दै, आहै घुमिन्थ्यो हामी, आहै रमाउँदै रमाउँदै, आहै देउसी रे खेल्दै, आहै देउसी रे खेल्दै, आहै घुमिन्थ्यो हामी, आहै घुमिन्थ्यो हामी।
भैलो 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 ए भैली आए कतारमा किन पिर्न माना काठीको
किन मान काठीको दान भैली आए कतारमा किन मान
आउँछ, छठ आउँछ, दसैँ आउँछ, तिहार आउँछ, छठ आउँछ, परदेशीलाई पल पल घरको याद आउँछ। बस्न त कसलाई रहर हुँदैन र आफ्नै माटोमा, बस्न त कसलाई रहर हुँदैन र आफ्नै माटोमा, रहर भन्दा पनि अगाडि बाध्यता आउँछ। यादै यादमा रात कटाउँछौ, दिन कटाउँछौ, यादै यादमा रात कटाउँछौ, दिन कटाउँछौ, मुटु सानो छ तर ठुला ठुला रहर अटाउँछौ। परदेशमै भएर पनि सन्तोष यति कुरामा छ, परदेशमै भएर पनि सन्तोष यति कुरामा छ, पसिना बेचेरै भए पनि घरमा खुसी पठाउँछौँ। लुटेर खाने ठगेर खाने बानी नपरोस्, लुटेर खाने ठगेर खाने बानी नपरोस्, बानी नहोस्, परदेशीको सपना साकार होस्, खरानी नहोस्। प्रार्थना यति गर्न चाहन्छु हे भगवान, परदेशी बाउको छोरो फेरि मुगलानी नहोस्, परदेशी बाउको छोरो छोरी फेरि मुगलानी नहोस्। धन्यवाद। सीताराम थापाज्यूलाई पनि धन्यवाद दिन।
आउँछन् आँखा रसाई, ठुलै जहाज चढे लामा लामै भयो बसाई, घर सम्झिरुनीलाई। ए न दसैँको टिका न तिहारको माला, परदेशमा रुनीलाई, परदेशमा रुनीलाई। नमस्ते सबैजनालाई, घर सम्झी रुनीलाई प्रिय बहिनी सम्झना भण्डारी र यहीँ हुनुहुन्छ नयन शर्माज्यू, उहाँको लय शब्दमा मैले योभन्दा एक वर्ष पहिला निकालेको थिएँ। सबैले माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद छ। गण्डकी प्रदेश समन्वय परिषद कतारले आयोजना गरेको शुभ विजयदशमी तथा दीपावली छठ पर्वमा पाल्नुहुने आजका प्रमुख अतिथि, विशेष अतिथि सम्पूर्णलाई र यहाँ उपस्थित सबैजनालाई सम्मान गर्दै, अधुरै भयो मधुरै भयो उनले दिने माया जुनले दिने छाया, यसै गीतका सर्जक हुनुहुन्छ आदरणीय अग्रज नयन शर्माज्यू, सम्मान छ। एकचोटि जोरदार ताली नयन शर्माको लागि। र ट्र्याक प्ले गरिदिनु होला प्लिज। अधुरै भयो मधुरै भयो। नाच्यो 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 तिम्रो त छाती चर्किन्न होला, तिम्रो त छाती चर्किन्न होला, तिम्रो त छाती चर्किन्न होला, ए बगेको गोली फर्किन्न होला, न त वरपर न त दायाँ बायाँ, अधुरै भयो मधुरै भयो भयो, ए अधुरै भयो मधुरै भयो, उनले दिने माया जुनले दिने छाया, ए उनले दिने माया जुनले दिने छाया, ए उनले दिने माया जुनले दिने छाया, ए उनले दिने माया जुनले दिने छाया। सबैजना एकचोटि अगाडि आएर नाच्नु होला कृपया। नमिली समाज लडौँला भन्थ्यौ।
हाम्रो यता छिट्टै छ।
कोषाध्यक्ष महेश लामाज्यूबाट 100, महेश लामिछानेज्यूले 101 हाम्रो यो कार्यक्रमलाई सहयोग गर्नुभएको र सांस्कृतिक कार्यक्रमलाई र हामी उपस्थित सम्पूर्णलाई
लागे जस्तो फिल किन भयो भने मैले आफ्नो कुरा सेयर गर्दैछु। पहिला मलाई एउटा प्रमुख अतिथिको जुन ठाउँ दिनुभयो तपाईँहरूले, त्यसमा चाहिँ आयोजकलाई म विशेष धन्यवाद दिन चाहन्छु। र जति साथीहरूले शुभकामना दिएर जानुभयो त्यो साथीहरूको अनुहार मैले कसैलाई पनि देखिनँ यहाँ। त्यस कारणले त्यो साथीहरूलाई पनि मेरो शुभकामना सुनाउन पाएको भए म अझै खुसी हुन्थेँ। तर साथीहरू सबै बोलेपछि हिँडिहाल्ने बानी छ हाम्रो नेपालीहरूको। यो बानी चाहिँ नि अलि बुझ्नुपर्छ र बुझाउनुपर्छ भनेर गण्डकी प्रदेशले एउटा कार्यक्रम पनि आयोजना गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने कुनै पनि कार्यक्रममा गयो भने कि जाँदै नजानी गएपछि पुरा समय दिएर बस्यो भने त्यो राम्रो हुन्छ। र कार्यक्रममा के कस्तो त्रुटि कमजोरी भयो त्यो पनि एउटा औल्याउने र कसले के बोल्यो त त्यो कार्यक्रममा र त्यो कार्यक्रमले के के उद्देश्यको कार्यक्रम थियो र कस्तो किसिमको कार्यक्रम भयो भन्ने कुरा सबै कुरा छर्लङ्ग थाहा हुन्छ। र यसरी मैले टिक्का टिप्पणी गर्न चाहेको होइन, तर किनभने धेरै मासको अगाडि बोल्नु र एक दुईजना प्रमुख अतिथि भएर एक दुईजनाको अगाडि बोल्दाखेरि अलिकति खिन्नता हुँदो रहेछ, मलाई यो फिल भएको कुरा हो। र गण्डकी प्रदेशले मलाई जुन ठाउँमा राख्नुभएको छ, म गण्डकी प्रदेशको सम्पूर्ण दाजुभाइ, दिदीबहिनी, आयोजक समिति, सल्लाहकार, संरक्षकहरू सबैलाई एकमुष्ट धन्यवाद पनि दिन चाहन्छु। र गण्डकी प्रदेशले यो दोस्रो चोटि यो कार्यक्रम गरेको छ, जुन दसैँ, तिहार, छठ यो सबै कार्यक्रमलाई समेटेर यो दोस्रो चोटि कार्यक्रम गर्दैछ। यो दोस्रो कार्यक्रम हो, भव्य सफल भएको कार्यक्रम। र जसरी गण्डकी प्रदेशले एउटा आफ्नो संस्कृति, आफ्नो संस्कारलाई जोगाइराख्नु र जोगाएर जानुपर्छ भनेर एउटा समेटेर जुन कार्यक्रम गर्नुभएको छ सबै जिल्ला संस्थाहरूलाई, र यो गण्डकी प्रदेशले जुन किसिमको एउटा म्यासेज दिएको छ त्यो एकदमै सराहनीय छ। र मैले के भन्न चाहन्छु भने सबभन्दा पहिला हामी सबै नेपाली हौँ, हामी सबै एकै घरको परिवार हो भनेर त्यो एउटा सकारात्मक हामीले सोच राख्नुपर्छ र सकारात्मक सन्देश दिनुपर्छ। र यसरी नै हामीले चाहिँ मलाई एउटा कस्तो आज जुन कार्यक्रममा हाम्रो एनसिसीकै कुरा म भन्न चाहन्छु, किनभने एनआरएन एनसिसी कतारमा दुईटा संस्था भएको हुनाले र अहिले चाहिँ जुन कार्यक्रम आयोजकलाई जुन किसिमको समस्या आएको छ त्यो मैले बुझेको छु। त्यस कारणले यो किसिमको नहोस् गण्डकी प्रदेशमा भनेर मैले चाहिँ यो सबै साथीहरूलाई यो कुरा राख्न चाहेको हो। र आउने दिनमा गण्डकी प्रदेशमा यस्तो किसिमको कुनै यो एनसिसी जस्तो कहिले हुनेवाला पनि छैन र हुन पनि दिन्न भनेर मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। किनभने हिजोको दिनमा गण्डकी प्रदेशलाई जति पनि साथीहरूले संस्थापक भएर बसिरहनु भएको छ, जसरी त्यो चौरमा दुगो खोलेर जुन किसिमको कुरा गर्ने गर्थे त्यो कुरालाई मैले सम्झेर आज के भन्न चाहन्छु भने हामीले हिजोको दिन भुल्न हुँदैन, आउने दिनमा चाहिँ सुधारेर जानुपर्छ भनेर सुझाव दिन चाहन्छु। त्यस कारणले आउने दिनमा गण्डकी प्रदेशले अझै उन्नति प्रगतिको बाटो लागोस् र जति पनि यहाँ पाल्नु भएको दाजुभाइहरू दिदीबहिनीहरू हुनुहुन्छ र जति पनि हाम्रो नेपालीहरू, श्रमिक नेपालीहरू यहाँ हुनुहुन्छ, सबैको भलो होस्, यो वर्ष खुलामास होस्, सबैको दिन राम्रो बितोस् भन्दै कार्यक्रम धेरै राम्रो र एकदम अनुशासित कार्यक्रम भएको मैले महसुस गरेको छु आज। जुन किसिमले गण्डकी प्रदेशले यो कतारमा सबभन्दा पहिलो कार्यक्रम होला गण्डकी प्रदेशले आयोजना गरेको, जुन महिलाहरूलाई एक साइड र पुरुषलाई एक साइड गरेर जुन किसिमको एउटा अनुशासित र व्यवस्थित कार्यक्रम गर्नुभएको छ, यो आयोजकप्रति म विशेष धन्यवाद पनि दिन चाहन्छु र आउने दिनमा पनि यसै गरी कार्यक्रम सञ्चालन गर्नुहुन्छ भन्ने मलाई पूर्ण आशाका साथ भव्य रूपमा सफल भएको कार्यक्रम सफल भएको र जति पनि खट्नु भएको छ, विशेष देउसी भैलो खेल्ने साथीहरू जुन कलाकारहरू हुनुहुन्छ उहाँहरूले जुन पहलमा जुन किसिमको एउटा रमाइलो वातावरण बनाउनु भएको थियो, उहाँहरू सबैलाई मैले विशेष धन्यवाद दिँदै मेरो दुई शब्द मैले यहीँ अन्त गर्न चाहन्छु। छोटो मैले किन बोलेँ भने यो हामी योभन्दा पहिला पनि सबैलाई मैले के भनेको थिएँ भने 2 मिनटभन्दा बढी बोल्न नदिनु है सबैलाई भनेर भनिरहँदा मैले चाहिँ धेरै बोल्दाखेरि अलिक ठिक लागेन जस्तो पनि मलाई एउटा फिल भयो। त्यस कारणले म आफै पनि छोटो बोल्छु र चाहिने कुरा मात्र बोल्ने, नचाहिने कुरा नबोल्ने भनेर म पनि त्यो भन्छु। त्यस कारणले आउने दिनमा गण्डकी प्रदेशले अझै उन्नति प्रगति गर्दै जाओस् भन्दै यो दसैँ तिहार छठ पर्वको सम्पूर्ण नेपाली दाजुभाइ यहाँ पाल्नुभएका सबै साथीहरूलाई विशेष धन्यवाद र शुभकामना भन्न चाहन्छु। हस्त धन्यवाद। जय गण्डकी।
धन्यवाद आजका आदरणीय प्रमुख अतिथिज्यू, यहाँले सारगर्भित रूपमा सबै कुरालाई समेटेर आफ्नो शुभकामना व्यक्त गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी कार्यक्रमको एकदमै अन्त्यमा छौँ, समय पनि हामीसँग एकदमै कम छ। त्यस कारणले पहिले यो काम हामीले जुन सेड्युल बनाएको छौँ त्यो कामहरूलाई हामी सकौँ। अबको क्रममा अब हामी आज हामीलाई जुन अभिभावकत्व हामीलाई प्रदान गर्नुभयो प्रमुख अतिथिको रूपमा आजको कार्यक्रमलाई सबैजनाले सुनिदिनु भयो, जतिजना यहाँ बसिरहनु भएको छ सबैजनाले सुनिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको प्रमुख अतिथिज्यूलाई मायाको चिनो द्वारा सम्मान गरिदिनको लागि आजका सभापति र गण्डकी प्रदेश समन्वय परिषद कतारका अध्यक्षज्यू, सल्लाहकारज्यू, एनसिसीका तृतीय उपाध्यक्षज्यू, यहाँहरूलाई अजमत अली सर, यहाँहरूलाई स्टेजमा निम्त्याउँदै उहाँलाई यो मायाको चिनो र खादाले सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। मायाको चिनो एकचोटि म पढेर सुनाउन चाहन्छु। यो मायाको चिनोमा हामीले लेखेका छौँ, हाम्रो परिवार समृद्ध गण्डकी प्रदेश, गण्डकी प्रदेश समन्वय परिषद कतार, मायाको चिनो श्री आशबहादुर गुरुङज्यू, प्रमुख अतिथि तथा संरक्षक गण्डकी प्रदेश समन्वय परिषद कतार, गण्डकी प्रदेश समन्वय परिषद कतार आबद्ध जिल्लाहरूले संयुक्त रूपमा आयोजना गरेको चाडपर्व विशेष शुभकामना आदान प्रदान तथा सांस्कृतिक कार्यक्रम 2025 मा प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनु भएको तथा संस्थालाई निरन्तर अभिभावकीय संरक्षकत्व प्रदान गर्नुभएकोमा हार्दिक आभारसहित यो मायाको चिनो प्रदान गर्दछौँ। प्रार्थी मनप्रसाद राणा मगर महासचिव, नन्दलाल विक अजय अध्यक्षज्यू, अध्यक्ष र हाम्रो जति पनि आबद्ध जिल्ला संस्थाका अध्यक्षज्यूहरू हुनुहुन्छ उहाँहरूलाई पनि कृपया यो मञ्चमा आइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र गर्दै गर्दाखेरि सञ्चालन गर्दै गर्ने क्रममा मैले लिनुपर्ने नाम, सम्बोधन गर्नुपर्ने आदरणीय व्यक्तित्वज्यूहरू, महिला तथा सज्जनवृन्द जति पनि हुनुहुन्छ, संस्थाबाट जति पनि प्रमुख तथा प्रतिनिधिहरू जति पनि आउनु भएको छ, कलाकारहरू र यो कार्यक्रमलाई सफल बनाउन यहाँ हलमा उपस्थित हुनुहुने सम्पूर्णलाई म अलिकति अस्पष्ट भएको रहेछ भने, केही कमी कमजोरी रहेको छ भने, सुधार्न पर्ने पक्षहरू छन् भने कृपया खुल्ला रूपमा मलाई चाहिँ यहाँहरूले आफ्नो सल्लाह सुझाव मलाई व्यक्तिगत रूपमा पनि दिन सक्नुहुन्छ र विभिन्न माध्यमबाट पनि यहाँहरूले सल्लाह सुझाव दिनु सक्नुहुनेछ र दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र आगामी कार्यक्रम गर्न मलाई धेरै धेरै सहज पनि हुनेछ। यति भन्दै आजको कार्यक्रममा यहाँहरू उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो कार्यक्रमलाई आज भव्य रूपमा सम्पन्न गर्नका लागि हाम्रो प्रदेश गण्डकी प्रदेश समन्वय परिषद कतार र कार्यसमिति पदाधिकारी र जिल्लाका अध्यक्षज्यूहरू, कार्यवाहक अध्यक्षज्यू, अध्यक्षज्यू, पदेन सदस्यज्यूहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर हाम्रो सन्तोष छेत्रीज्यू, अग्निधर देवकोटाज्यू, घनश्याम जैसीज्यू, त्यसै गरी हाम्रो चाहिँ मोनाका वरिष्ठ उपाध्यक्षज्यू देवी कँडेलज्यू अनि हाम्रो कलाकारहरूको लागि सम्पूर्ण व्यवस्थापन गरेर आज एकदमै राम्रो ढिलो नगरिकन सबै कार्यक्रमहरू प्रस्तुतिहरू राख्न पनि सफल भयौँ र त्यसको लागि कोअर्डिनेसन गरिदिनु हुने बागलुङ सेवा समाजका हाम्रो कार्यवाहक अध्यक्ष टेक रसाइलीज्यू र आजको कार्यक्रमको सम्पूर्ण संयोजन गरिनुभएका प्रदेशका वरिष्ठ उपाध्यक्ष आदरणीय रोशन अर्यालज्यू र मलाई यहाँ टेक्निकल सपोर्ट गर्नु हुने कलाकार तथा टेक्निसियन महेश लामाज्यू लगायत सम्पूर्णको मैले यहाँ नाम सबैको लिन म सबैप्रति कृतज्ञता प्रकट गर्दछु।
र उपाध्यक्षज्यू हाम्रो अर्जुन सङ्ग्रौलाज्यू, उहाँको अस्वस्थताका कारण पनि आज दिनभरि खटिएर आजको कार्यक्रम सफल बनाउन जुन भूमिका खेल्नुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कल्याण थापा सर लगायत हाम्रो प्रमुख अतिथि सल्लाहकारज्यू, हाम्रो एमसिसीका उपाध्यक्षज्यू, प्रतिनिधिज्यूहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा बडा दसैँ तिहार, नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँको सुस्वास्थ्य, दीर्घायु र यहाँको उत्तर उत्तर प्रगतिको कामना गर्दै म मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रम सफल बनाउन यहाँहरूले जसरी खटिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनमा पनि त्यो कार्यक्रमहरू निरन्तरता गर्नका लागि यहाँहरूको साथ, सपोर्ट, सहयोग सधैँ सदैव रहनेछ भन्ने विश्वास व्यक्त गर्दै आजको कार्यक्रमलाई समापन गरिदिनु हुनका लागि आदरणीय अध्यक्ष श्री नन्दलाल विक अजयज्यूलाई मञ्चमा निम्त्याउँदै आजको कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ह्याप्पी दसैँ, ह्याप्पी शुभकामना। धेरै धेरै धन्यवाद यहाँहरूलाई। फेरि भेटौँला। जय गण्डकी।
धन्यवाद कार्यक्रम सञ्चालक गण्डकी प्रदेश समन्वय परिषद कतारका महासचिव मनप्रसाद राणा मगरज्यू। हाम्रो अभिभारा गण्डकी प्रदेश भन्ने मूल नाराका साथ 2017मा स्थापित गण्डकी प्रदेश समन्वय परिषद कतारको आयोजनामा दसैँ तिहार, छठ, नेपाल सम्बत शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथिज्यू, कार्यक्रममा उपस्थित विशिष्ट अतिथि गैरवासी नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद कतारका वरिष्ठ उपाध्यक्ष सन्तोष पौडेलज्यू, समस्त गण्डकी प्रदेशका संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, वैचारिक संस्थाबाट पाल्नुभएका समस्त आदरणीय व्यक्तित्वहरू, प्रदेश संस्थाकाबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, जिल्ला संस्थाका सम्पूर्ण अध्यक्षज्यू।
हेलो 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 साथीहरू, फाइनली म रुममा आइपुगिसकेको छु। आजको कार्यक्रम एकदमै भव्य अनि रमाइलो भएको छ। पक्कै पनि भिडियोमा हेरेर तपाईहरुले थाहा पाइसक्नु भएको छ, भिडियोको अन्तिमसम्म आइपुगिसक्नु भएको छ। भिडियोलाई हेरेर यतिन्जेल साथ सपोर्ट दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज मैले के के प्राप्त गरेँ भन्ने कुराहरू पनि यहाँहरूलाई देखाउन चाहन्छु। सर्वप्रथम त यो रहेको छ ब्याज, यो मैले कलाकारको ब्याज पाएको छु, हेर्न सक्नुहुन्छ ट्याक्कासँगले। अनि यो सँगसँगै पाएको छु एउटा प्रशंसा पत्र। यो प्रशंसा पत्रको लागि गण्डकी समन्वय परिषद कतारलाई मनमुटुदेखि नै धेरै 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 धन्यवाद दिन चाहन्छु। र यसै सँगसँगै मैले एउटा के पाएको छु भन्दाखेरि देख्न सक्नुहुन्छ एउटा लिफाफा पाएको छु। यो भित्र के हुन्छ त्यो त तपाईँहरूलाई थाहा पनि होला होइन, पक्कै पनि। यदि थाहा छैन भने पनि बुझ्नु होला, केही न केही त होला। तर म यो देखाउन चाहन्न किनभने यहाँ मायाको चिनो छ, यो मायाको चिनो के हुन्छ कसो हुन्छ तपाईँहरूलाई देखाउन चाहन्न। धेरै धेरै धन्यवाद छ भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा। के कस्तो लाग्यो भिडियोलाई कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। एकदमै फ्री छ अनि नयाँ हुनुहुन्छ भने जोडिँदै आउनुहोला। र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त धन्यवाद, बाई बाई।